हेलो गाइस, नमस्कार। म दाताराम विष्ट। अहिले शिवसताक्षी नगरपालिका अन्तर्गत वडा नम्बर 11 मा दुईजना यो व्यक्तिहरू यहाँ माग्ने सिलसिलामा साधुको ड्रेस लाएर आउनु भएको छ। अघिसम्म यिनीहरूलाई मैले अर्कै कपडामा देखेको थिएँ बाटोमा, तर यहाँ गाउँ पस्दै गर्दा यिनीहरूले साधुको वस्त्र लगाएर चाहिँ
चामल हो भन्नु
साधुको वस्त्र लगाएर चाहिँ यहाँ हरेक घरमा चामल भिक्षा मागिराख्नु भएको छ।
चामल
ठिक छ, भिक्षा माग्नु ठिक हो, उहाँहरूको कुरा ठिक हो, तर चामल र 5 रुपियाँ दिँदाखेरि कति पैसा माग्यो अरे तपाईँलाई?
यिनीहरूलाई एउटा संस्कृतको श्लोक भन न, लु
एकछिन एकछिन, एकछिन
50 रुपियाँ।
संस्कृतको श्लोक भन।
है,
10 रुपियाँ दिएको यतिले हुँदैन भने 50 रुपियाँ दिएको मैले।
50 रुपियाँ दिनुभयो। अनि 50 रुपियाँ तपाईँले यो पैसा लिँदै गर्दा यसले के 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 पनि भन्छ होइन तपाईँलाई?
अनि मात्रै तपाईँको अब झुप्रो घर रहेछ, ठुलो घर हुन्छ, ठुलो घर भएपछि आउँछु, चिया खाना दिनु, बाबालाई पानी दिनु, के के भनौँ।
भन्छ यसले। अनि त्यसरी तपाईँलाई लुट्छ यसले, होइन? तिमीहरूको आशीर्वादले, यहाँ सुन, तिमीहरूको आशीर्वादले यो गाउँले सबैलाई हुने भए त्यो आशीर्वाद तिमीहरू आफै लगाएर तिमीहरू आफै ठुलो घर बनाएर बस न, किन बाँड्छौ आशीर्वाद?
हो बुवा, हो सही कुरा, सही।
हँ, लु भन, तिमीहरूको लक्ष्य उद्देश्य यो गाउँ पस्नु के हो?
चामल
हँ, चामल माग्नु?
ठग्नु नि।
चामल माग्ने, दक्षिणा माग्ने,
अनि अनि अनि
खुसीको दान हो। सही कुरामा सही कुरा बुवा, हो बुवा,
खुसीको दान त हो कि? अनि जबरजस्ती उहाँहरूसँग यत्रो मान्छेहरूसँग तैँले कसरी चाहिँ 5 रुपियाँ 10 रुपियाँ दिँदै गर्दा 50 रुपियाँ मागिस्?
होइन खुसी
ढाँट्छस्? तेरो नाम के हो फेरि भन त?
छबारी राम, ए छबारी राम र चमार
चमार।
घर कहाँ हो?
जोगबनी बत्ता।
तेरो नाम के हो?
शिवा, शिवा ताती, घर गणपतगञ्ज, सुपौल जिल्ला। हजुर, हो त्यही हो।
तिमीहरू दुईजनाको भेट कसरी भयो?
हामीहरू त्यो मौसाको बेटा हो।
ए फुपा, फुपाको बेटा हो।
फुपा छ नि, फुपा छ। हजुर, हो, हजुर।
अनि तिमीहरूलाई यो आइडिया चाहिँ कसले दियो गाउँमा गएर यसरी ठग्नुपर्छ भनेर?
यस्तो माग्ने जिन्दगीमा।
कति पढाएको थियौ?
हजुर, पढेको त छैन बुवा।
छैन बुवा,
अनि यो मन्त्रहरू त भन्छौ त, यो कहाँ सिक्यौ?
हजुर,
मन्त्र
जस्तै कि अहिले यो माग्ने बेलामा अहिले भन्छौ नि के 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 तिमीहरूलाई आशिक लाग्यो, तपाईँहरूको सानो घर रहेछ ठुलो बनोस्, तपाईँहरूलाई शनि ग्रह मङ्गल ग्रह के केले छोएको छ, त्यो के पैसा दियो भने निको हुन्छ, के के भन्छौ त, यो चाहिँ कहाँबाट सिक्यौ?
सुकै हुन्छ है। संसारी
सही कुरा बुवा। हामी सिकेको यस्तै आफै आफै।
कहाँबाट सिक्यौ? अनि यो झुटो कुरा सिक्ने हो?
होइन बुवा, सही तपाईँ भन्दैछ, सही तपाईँ भन्दैछ बुवा, झुटो कुरा सिक्नु पाउँदैन।
अनि किन सिकेको त? झुटो कुरा सिकेर मान्छेहरूलाई झुटो आश्वासन दिएर किन चाहिँ पैसा यसरी उठाउँदै हिँडेको त? यो त अपराध हो नि त भाइ, हो अपराध हो कि होइन यो?
सही कुरा बुवा, हो बुवा, सही।
अनि हो थाहा छ त फेरि, अनि किन गाउँ? अनि उहाँहरूले एउटा कुरा, उहाँहरूले एक मुठी चामल दिनुभयो, 5 रुपियाँ पैसा दिनुभयो, आफ्नो हैसियत अनुसार तिमीहरू आयो उसको आँगनमा आयो भनेर दिए। अनि तिमीहरू चाहिँ 50 रुपियाँ 100 रुपियाँ दिए भनेर चाहिँ किन भन्छौ भाइ? यो किन भनेको भन त?
बुवा भनेको हामी भनेको चावल दियो बुवा, भनेको सबै दियो
हँ?
किन होइन
अनि अहिले उहाँलाई त उता हेर, उता
पैसा।
10 रुपियाँ र चामल दिँदा मेरो छोरीलाई फर्कायो कि फर्काएन?
उहाँहरू
होइन, फर्का भनेको फुल चावलमा थापेर दियो त्यो 50 रुपियाँ मलाई जा खुसीले, त्यो खुसीले दिएको आमा।
म लिँदिनँ 10 रुपियाँ, अलिक धेरै देऊ, कहाँ घाममा गर्ने के गर्ने भनेर मेरो छोरीले फर्काएर लग्यो भित्र। पूजा गर्दै थिएँ, अनि होस् न त पूजा गरेको बेला आएछ, दे छोरी 50 भनेर अनि दिएन लुगा।
संसारीमा त्यो संसारीमा
अब फर्काएपछि त
खुसीले दिएको आमा।
किन 50 रुपियाँ लिएको भाइ?
तिमीले फर्कायौ नि त 10 रुपियाँ र चामल दिँदा म लिँदिनँ भनेर
होइन, फर्काएन, खुसीले त दिएको आमा।
संसारीमा
फर्कायौ नि त।
अनि किन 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 भाइ त्यो चाहिँ किन किन किन
किन लिएको बुवा?
जति
जबरजस्ती लिएको?
होइन, जबरजस्ती होइन बुवा।
दिएको त्यति लिनुपर्छ नि त।
तिमीहरू नि, तिमीहरू यतिको तिग्रे छौ कि पढ्नुपर्छ कि काम गर्नुपर्छ? यसरी यो गाउँ डोलेर के गर्छौ यसरी?
तपाईँ किन लिएको भाइ?
होइन, भनेको
अब तिमीले उसलाई आरोप लाउने होइन। हेलो हेलो ओ पार्टी, तिमीले उसलाई आरोप, तिमी पनि मागेको छौ नि फेरि।
होइन, हामीहरू हेर्नु
हेर्नु हेर्नु भन्ने कुरा होइन। तिमीहरू त्यो दुईजनाको कम्युनिकेसन छ। मान्छे नर्मल त्यहाँ आमा बुवा वृद्ध देख्यो भने तिमीहरू जबरजस्ती पैसा माग्छौ। अनि खुसीको दान त खुसीको दान हो, खुसीको दान त एक मुठी चामल हो, 1 रुपियाँ।
खुसीको दान महाकाल 1 रुपियाँ दिँदा केही पैसा
अनि किन मान्दैनौ? मान्दैनौ किन?
यही त्यसको भन्दैछु, हामी भन्दैछु किन तपाईँ
त्यो चावल दिएको बाबा।
भन्दै बप्पा जीवन।
यी दुईजना यस्तो अघि माथि नै मलाई मेरो बुढाले फोन गरेर ढोका थुन है, दुईजना खराब मान्छे आएका छन् भनेर अघि मलाई फोन गर्नुभएको थियो। माथि पनि त्यसै
माथिबाटै?
पड्काउनु पर्ने माथि नै पड्काउनु नि।
सरहरूको घरतिर पनि त्यसै गर्दै थियो अरे।
होइन, यिनीहरूको लक्ष्य चाहिँ के हो भने नि, यिनीहरू यसरी यो साधुको भेषमा छिर्ने हो, गाउँतिर छिर्ने हो।
चामलहरू
दिउँसो चुप लाग्यो भाइ, त्यहाँ चाहिँ दिउँसो मान्छेहरूको घर गएपछि आसपासमा मान्छेहरू देखेनन् भने यिनीहरू जे पनि उठाउँछन् क्या। अनि यिनीहरूको अर्को लक्ष्य के हो भने उसको घरलाई चाहिँ हेर्छन्, निरीक्षण गर्छन् क्या। अनि यिनीहरू जतिखेर पनि त्यो घरमा छिर्न सक्छन् क्या।
यिनीहरूको ठुलो ग्रुप छ। यसले अहिले यहाँ भनिसक्यो 12 जना छन् अरे यिनीहरू।
काम गरेर खानुपर्छ भाइ,
8 जना
कति?
काम गरेर।
8 जना।
8 जना छन् अरे यिनीहरू।
सबै माग्ने बुवा।
अब यी 8 जना 8वटा गाउँमा छिरेका छन् यसरी। चाडबाड लाग्यो, यिनीहरू इन्डियाबाट आएका रहेछन् होइन, जोगमुनीबाट
जोगबनी जोगबनी
काम गरेर खानु नि भाइ, काम गर्न सक्दैनौ?
आएका रहेछन्।
हो, सही कुरा हो।
इन्डियाले रासन कार्ड पनि दिन्छ,
काम गरेर खायो भने त तिमीहरूलाई कसैले गाली गर्दैन, कसैले कुट्दैन। यत्रो यत्रो हात पाखुरा मान्छे छ,
इन्डियाले रासन कार्ड दिन्छ। एउटा घरमा 10 रुपियाँ दियो भने 105 रुपियाँ दियो, के डर आशीर्वाद के हो भनी
मागेर खान सरम लाग्दैन, हात खुट्टा सपुल छ तपाईँ।
यहाँ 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 साले यो हेर, यो मान्छेलाई हेर, अशक्त छ।
सरकार पनि माग्दैन।
यसले काम गरेर खान्छ, तिमीहरूभन्दा सानो छ यो, आइसक्रिम बेचेर खान्छ। अनि तिमीहरू चाहिँ सक्दैनौ काम गर्न? गाई हो, तपाईँहरूले देखिहाल्नुभयो यो दुईजना ह्यान्सी केटाहरू हिरो छन्, चडक्कै खालका छन्। यिनीहरूले तपाईँहरूको यो कहाँ अरे भारत इन्डिया हो नि घर, जोगमुनी इन्डियाबाट आएका छन्।
जोगबनी इन्डिया।
इन्डियामा बस्ने मान्छेहरूले पनि यी दुइटैले बिहे गरेका छैनन्। तपाईँहरूको घरमा आएर तपाईँहरूको छोरीचेली माग्न सक्छन् र यिनीहरूले 8-10 हजार दिनमै कमाउँछु भनेर लोभ लालची देखाएर तपाईँको छोरीलाई पनि यसरी नै भिखारी बनाउँछन्। त्यही भएर तपाईँहरू सचेत रहनुहोला। यस्ता व्यक्तिहरूलाई गाउँ टोल बस्ती कहीँ पनि यी अनुहारका व्यक्तिहरू देखिनु भयो भने विचार गरेर होस गरेर मात्र दान गर्नुहोला, नभए नदिनुहोला। तपाईँले दिएको 5 रुपियाँ पैसाले यिनीहरू झन् हौसिन्छन् र प्रोत्साहित हुन्छन् र अरूलाई ठग्छन्। त्यसकारणले तपाईँ हामी सबै सचेत रहनको लागि म यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्दै यस्तो मान्छेहरू चाडबाडको मुखमा आएर अहिले जतिखेर जतिखेर जुनसुकै बेला पनि यसले जेसुकै पनि ठगी गर्न सक्छ भन्दै गाइस हौ, यिनीहरू नि हुन्, टचक्का खालका छन्। यहाँ हेरौँ, हेन्सी छन्, यसको अलिअलि दारी जुङ्गा पनि आइरहेको छ। यो फेटासेटा बाँधेको छ। यहाँ कपाल हेरौँ, यहाँ कपाल हेरौँ, यता रोनाल्डो स्टाइलको कपाल छ। यहाँ हेरौँ, यहाँ हेरौँ। यो अब यसलाई तपाईँ कसरी साधु मान्नुहुन्छ? यो अहिले यो ड्रेसमा साधुको ड्रेस लाएर यसरी यहाँ मागिरहेको छ। अब एकछिनमा गएर यसले ड्रेस चेन्ज गर्छ। योभन्दा अगाडि मैले यिनीहरूलाई बाटोमा आउँदै गरेको देखेको, यिनीहरू अर्कै, तिमीहरूको अर्को लुगा देखा, निकाल त, निकाल, अगाडिको लुगा निकाल, अब निकाल, निकाल, सब खोल, सब खोल, सब खोल, त्यो अगाडि लगाएको लुगा सब खोल।
यता छ बुवा।
यिनीहरूको नाटक, यिनीहरू अगाडि आउँदा अर्कै लुगामा खोल है।
यो लगाएको थियो बुवा।
यहाँ अर्कै लुगामा हिरो भएर आइरहेको थिएँ बाटोमा। गाउँमा पस्दाखेरि यसरी हेर्नु न, यहाँ कति भला आदमी भएर हामी यस्तो हो उस्तो हो भन्दै माग्ने अवस्थामा। खोल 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 खोल,
छैन बुवा, त्यही मात्र।
यही यही छ, यही
तेरो अघि लगाएको लुगा खोइ, अर्को लुगा खोइ, त्यहाँ प्यान्ट के छ तेरो, निकाल देखा।
त्यही होइन बुवा।
हेर्नु
यसरी अघि आउँदाखेरि यस्तो कपाल यहाँ हेरौँ, यस्तो यो कुन डिजाइन हो यो कपालको,
काटेको छ
कुन फेसन हो त्यो कपालको?
होइन, उता छ नि त बुवा।
तिमीले के भनेर काटेको, कुन कट, रोनाल्डो मेस्सी के भन्छ त्यसलाई?
मेरो भनेको होइन, हामीले सबै उडाइदिनु यस्तो गरेर सबै काटिदिनु छिनिदिनु बोले भनेको बोले होइन यस्तो म काटिदिन्छु ल जस्तो तपाईँको मन
भनेको। अनि साधु टुपी खोइ तेरो टुपी, यहाँ टुपी, टुपी खोइ टुपी,
यता सबै उतै दाइ काटिदिएको
अनि टुपी हुनु पर्दैन, खोइ टुपी तेरो?
भनेको यो सबै छिनिदिनु यो रहन दिनु बोले होइन यो हामी यस्तो काटिदिन्छु यस्तो सबै।
गाई छौ, सबैलाई सचेत हुन अनुरोध गर्दै यो भाइहरूलाई अब झिलझिले चौकीमा लगेर अब बुझाइदिन्छु, यो भाइहरूले यसो यसो गर्यो भनेर। बाँकी कुरा प्रशासन इलाका कार्यालयले नि के गर्छ थाहा छैन। हाम्रो कर्तव्य यही हो, तपाईँलाई सचेत गराउनु। हामीले यसलाई प्रत्यक्ष रूपमा ठग्दै गरेको भेटाएर यो सूचना तपाईँ समक्ष दिएको छु र तपाईँ आफै विवेकशील व्यक्ति हुनुहुन्छ र आफू सचेत रहनको लागि म हार्दिक अनुरोध गर्दै हवस् त गाइस, बाबाई, फेरि भेटौँला।